दर्शकवृन्द, धेरै धेरै स्वागत छ। चितवनको पर्यटकीय नगरी सौराहामा सोमबार हात्तीहरूलाई वनभोज खुवाइएको छ। 13औं विश्व हात्ती दिवसको अवसरमा चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष तथा निजी स्तरमा पालिएका हात्तीहरूलाई खीरको केकसहित वनभोज खुवाइएको हो। हात्ती वनभोजमा चामल र भेलीको विशेष केक र केकसहित उखु, सक्खर, चना, फर्सी, ड्रागन फ्रुट, स्याउ, केरा, खरबुजो सहितका विभिन्न मिष्टान्न परिकारहरू बनाइएको थियो।
I really like it. It's very important, I think, to be this close with the animals. And we really enjoy it to be here. Yeah.
It's very nice, very interesting as well.
What's your opinion towards this program?
Yes, and really sweet as well to see all the animals together.
Yes, thank you.
No worries.
र त्यसरी चाहिँ आफ्नो जन्मदिन, आफ्नो ह्याप्पी एनिभर्सरीमा पनि एक कसै कसैले आएर चाहिँ कुनै कुनै हात्तीलाई चाहिँ सधैँ यसरी पिकनिक खुवाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो होइन। हात्तीसँग पिकनिक, हात्तीसँग एनिभर्सरी, हात्तीसँग ह्याप्पी बर्थडे मनाउनु भयो भने अझ राम्रो हुन्थ्यो। र यसरी जस्तै यो हात्ती एकदमै हाम्रो लागि एकदम अपरिहार्य छ।
युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले बागमारा मध्यवर्ती सामुदायिक वनको कार्यालय परिसरमा हात्ती वनभोजको कार्यक्रम आयोजना गरेको संस्थाका अध्यक्ष दिपेन्द्र खतिवड़ाले जानकारी दिए।
लगभग यो 13औं हात्ती महोत्सव यो एउटा क्यानाडाको एउटा फिल्म निर्माताले उनले सुरु गरे यो 2012बाट र त्यसलाई चाहिँ यो अगस्त 12को दिन हामीले चाहिँ हात्ती महोत्सवलाई त्यसलाई निरन्तर मनाउँदै आइरहेका छौँ। यो हात्ती संरक्षण हुनुपर्छ भन्ने हिसाबले पनि आजको एक दिन महत्त्वपूर्ण तरिकाले हात्तीलाई काम मात्रै होइन, हाम्रो के हो भने संरक्षण सहितको उपभोग भन्ने हामीले सहित गरेका छौँ। हामीले यदि यो हात्तीलाई उपयोग गर्न नपाउने भने यसको हात्तीको संरक्षण हुँदैन कि भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा पनि आजको दिनमा हात्तीको महत्त्व बारेमा अलिकति झल्काउने, हात्तीलाई पनि मिठो परिकार खुवाउने हिसाबले आजको यो दिन मनाइरहेका छौँ र आगामी वर्ष यसलाई अझ पृथक तरिकाले हामीले कसरी गर्न सक्छौँ भने हामीले विज्ञहरूसँग सल्लाह गरेर यसलाई अलिकति फरक ढङ्गले मनाउनुपर्छ, मनाउँदा हामी मनाउँछ तर फरक ढङ्गले मनाउने भन्ने सोच बनाइरहेका छौँ। पक्कै पनि हात्तीको यसको मूल उद्देश्य भनेको हात्तीको संरक्षण नै रहेको छ।
हात्ती संरक्षण गरेको प्रयासहरू के के छन्?
हात्ती संरक्षणको प्रयासहरू धेरै प्रकारले भएका छन्। हामीले यहाँ देख्न सक्नुहुन्छ हात्तीहरू हामीले अलिकति हिजोबाट कुरा आइरहेछ, हात्तीको राइड मात्रै होइन, यहाँबाट फरक आउनुपर्छ भन्ने कारण हामीले वाक विथ एलिफेन्ट सुरु गरेका छौँ, जो हात्ती अगाडि अगाडि हिँड्छ र पर्यटकहरू सँगसँगै हिँड्ने यो एउटा लोकप्रिय कार्यक्रम भइरहेछ। हामीले बागमारा सामुदायिक वन सुरु गरिसकेका छौँ। यो रमाइलो भइरहेको छ भने अन्य कुराहरू हामीले बिस्तारै हात्तीलाई अहिले त हामी हात्ती बिनाको सौरा कल्पना गर्न सक्दैनौँ, तर बिस्तारै यसलाई अल्टरनेटिभ रूपले हामीले सोचिरहेका छौँ। त्यो भयो भने लामो समयसम्म हात्ती लिएर जान्छ। हामीले जुन अलि ब्रिड गर्न सक्ने हात्तीहरू छानेर उसलाई ब्रिडिङ गर्छौँ र फेरि प्रजनन प्रक्रियाबाट बच्चा हात्तीहरू जन्माउँछौँ, त्यसलाई संरक्षण गर्छौँ भने अलिकति जुन रिटायर भई हात्ती रिटायर पनि गर्ने सोच बनाएको छ, जुन अलिक उमेर पुगेको हात्तीहरूलाई हामी रिटायर गर्छौँ, त्यो हात्तीहरूलाई वाक गराउने अथवा अन्य प्रक्रियाबाट त्यो हात्ती बाँच्न सक्ने तरिकाले उसले आफूलाई आयोजन गर्न सक्छ, त्यो हिसाबले हामी अगाडि लिएर गएर यसलाई विकल्प सोच।
सरकारी र निजी स्तरमा पालेका 60वटा हात्तीलाई एकै ठाउँमा जम्मा गरेर हात्ती वनभोज र हात्ती संरक्षण सम्बन्धी बहस र छलफल गरी दिवस मनाइएको कार्यक्रम संयोजक शम्भु मालीले जानकारी दिए।
हेर्नुहोस्, अब हात्तीलाई त हामीले अब गणेश भगवानै मान्छौँ। त्यसमा पनि अब यहाँ नेपालको हाम्रो सौरा पर्यटनको मेन एउटा आकर्षकको बिन्दु नै हो हात्ती भनेको होइन। सबैको नारायण छ, सौरा जाउँ, हात्ती चढाउँ, घुमाउँ, सौरा घुमाउँ, बसौँ, कल्चर हेरौँ भन्ने कुरो छ है।
बागमारा मध्यवर्ती सामुदायिक वनको परिसरमा आयोजित समारोहमा सौराहाका निजी स्तरमा पालेका र निकुञ्जका हात्तीहरूलाई एकै ठाउँमा राखेर वनभोज खुवाउँदा छुट्टै खालको माहौल समेत त्यहाँ प्रभावित भएको थियो। हात्ती संरक्षणको सन्देश प्रवाह गर्न आयोजित कार्यक्रममा हात्तीलाई केकसहित उसलाई मनपर्ने विभिन्न परिकारहरू खुवाइएको संयोजक शम्भु मालीले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गाना र विशेष अतिथि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले हात्तीका छावालाई सक्खर र फलफुलबाट बनाएको केक खुवाएर हात्ती दिवसको उद्घाटन गरेका थिए। सो अवसरमा बोल्दै अध्यक्ष प्रकाश ढुङ्गाले चितवन राष्ट्रिय निकुञ्जको संरक्षण र पर्यावरणमा हात्तीको भूमिका अग्र स्थानमा रहेको बताउनु भएको छ। निजी स्तरमा पालेका हात्तीहरूलाई चरीचरको समस्या रहेको भन्दै उहाँले राज्यले घरपालुवा हात्तीलाई पनि राज्यको सम्पत्तिको सही रूपमा प्रयोग गर्न दिनुपर्ने धारणा राख्नु भएको थियो।
हात्तीका माध्यमबाट संरक्षणमा जुन योगदान पुगिरहेको छ, यो योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ र यो हात्ती पाल्ने निकै ठुलो चुनौतीपूर्ण कार्य पनि हो। अब हामीले यो हात्तीहरूलाई सफारीका क्रममा प्रयोग हुनुहुन्न भन्ने भाष्य सिर्जना गरेर होइन, उपयोगिता सँगसँगै त्यसको संरक्षण भन्ने विषयलाई हामीले अगाडि सार्नुपर्छ। किनभने कुनै पनि चिजको हामीले उपयोगिता नगर्ने हो भने वास्तवमा त्यसको संरक्षण त्यो दिगो बन्न सक्दैन।
त्यो संरक्षण दिगो बनाउनका निम्ति यो जो हात्तीमा लगानी गर्नुभएको छ त्यो लगानीकर्ताहरूलाई पनि उहाँहरूलाई पनि यो कुरा विश्वस्त दिलाउनका निम्ति।
प्रमुख संरक्षण अधिकृत पूर्जाले नेपालमा हात्तीको अवस्था र महत्त्वको रहनसहन र स्याहार सुसारको विषयमा जानकारी समेत गराउनु भएको थियो। आहार र खानपानसँगै स्वास्थ्य उपचारको हिसाबले हात्ती पाल्न मुस्किल रहेको भन्दै निजी स्तरमा पालेको हात्तीले पर्यटन विकास गर्न सक्नु सामान्य कुरा नभएको उहाँले स्पष्ट पार्नु भएको थियो। सरकारले हात्ती सङ्कलनको विवरण समेत सङ्कलन गरेको उहाँले बताउनु भएको छ। यस्तै सौराहामा सफारी पर्यटनमा प्रयोग भएका हात्तीहरू दर्ता गर्न निकुञ्जले सहयोग गर्ने समेत उहाँले बताउनु भयो।
अब हात्तीको लागि सम्भावित वासस्थानको हिसाबले 22-24वटा जिल्लाहरू छन् र यसको चाहिँ क्षेत्रफलको कभरेजको हिसाबले हेर्दाखेरि 25-26 हजार स्क्वायर किलोमिटरको रूपमा चाहिँ यसको चाहिँ हात्तीको चाहिँ रेन्ज देखिन्छ। र यी देखिने रेन्जहरूमध्येमा पनि हात्ती चाहिँ एकदम लङ रेन्जिङ एनिमल भएको हुनाले यसको चाहिँ होम रेन्ज पनि कतिपय अवस्थामा 300-400 500 स्क्वायर किलोमिटर पनि हुन सक्ने सम्भावना भएको हुनाले यो।
सौराहाको पर्यटन विकासमा हात्तीको महत्त्व सौराहा बिना कल्पना गर्न नसकिने भन्दै युनाइटेड हात्ती सञ्चालन सहकारीका अध्यक्ष दिपेन्द्र खतिवड़ाले सरकारी हात्ती सरह निजी हात्तीलाई पनि चरीचरणकोमा निकुञ्जले भेदभाव गर्न नहुने बताउनु भयो। उहाँले चरीचरणका लागि निकुञ्ज प्रवेश दिन माग समेत गर्नुभएको थियो।
बागमारा सामुदायिक वनमा वाक विथ एलिफेन्ट सुरु गरिसकेका छौँ। लोकप्रिय कार्यक्रम भएको छ। यदि हामीले हात्ती अलिकति रिटायर गर्दै लिएर जाने, उमेर पुगेको हात्तीलाई रिटायर गर्ने योजनामा हामी अगाडि बढिरहेका छौँ र अहिले हामी तुरुन्तै पर्यटन हात्ती बिनाको पर्यटन हामी कल्पना गर्न सक्दैनौँ। अझै केही वर्ष हामीलाई हात्ती सफारी गराउन जरुर छ, आवश्यकता छ र बिस्तारै अघि मैले भनेअनुसार बागमारा सामुदायिक वनमा हामीले वाक विथ एलिफेन्ट सुरु गरिसकेका छौँ। अब यसलाई हामीले अन्य कार्यक्रमहरू हाम्रो चाहना छ यो कार्यक्रम, किनभने हात्ती सम्बन्धी निकुञ्जमा आएर 2000को प्रवेश टिकट काटिसकेपछि त्यो पर्यटक हात्तीबाट भित्र जान पाउँदैन। त्यस कारण निकुञ्जभित्र कम्तीमा अहिले सुरुवातका दिनमा वाक विथ एलिफेन्ट हात्तीसँग पैदल यात्रा हामीले गर्न सक्यौँ भने यहाँ आएका पर्यटकहरू निकुञ्जभित्र पनि जान्छ र निकुञ्जलाई गस्तीमा समेत सहयोग हुने यसले सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि यी कार्यक्रमहरू हामी आफ्नो तर्फबाट हामी लबिङ गर्छौँ।
I really like it. It's very important, I think, to be this close with the animals. And we really enjoy it to be here. Yeah.
It's very nice, very interesting as well.
What's your opinion towards this program?
Yes, and really sweet as well to see all the animals together.
Yes, thank you.
No worries.
र त्यसरी चाहिँ आफ्नो जन्मदिन, आफ्नो ह्याप्पी एनिभर्सरीमा पनि एक कसै कसैले आएर चाहिँ कुनै कुनै हात्तीलाई चाहिँ सधैँ यसरी पिकनिक खुवाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो होइन। हात्तीसँग पिकनिक, हात्तीसँग एनिभर्सरी, हात्तीसँग ह्याप्पी बर्थडे मनाउनु भयो भने अझ राम्रो हुन्थ्यो। र यसरी जस्तै यो हात्ती एकदमै हाम्रो लागि एकदम अपरिहार्य छ। जस्तै अस्ति भर्खर एकदम नारायणगढमा त्यस्तो घटना घट्यो जुन बाघले चाहिँ एक किसिमको भनौँ न त्रास बढायो।
त्रास बढायो, हावा कावा नै बढायो भनौँ न।
र यसको लागि मान्छेले त काफी थिएन रहेछ नि त, आखिर हात्ती चाहिँदो रहेछ नि त, हात्तीले रेस्क्यु गर्यो। त्यसरी यो मानव जीवनमा हात्ती एकदम महत्त्वपूर्ण छ।
ठुलो कुरो हात्ती संरक्षणमा हाम्रो यो प्राइभेट रूपमा र सरकारी रूपमा पालिएको, प्राइभेट रूपमा लगभग 75को हाराहारी र सरकारी रूपमा 100 हात्तीहरू छन्। सरकारी हात्तीहरू सरकारको रासन दाना पानी अनुसार पालन पोषणमा एकदम कुनै समस्या छैन। उनीहरूको नियमित हात्ती जन्मिने बित्तिकै एउटा स्केल कायम हुन्छ भने प्राइभेट रूपमा रहेका हात्तीहरूमा चाहिँ कस्तो छ भने कमाइ भएन भने हात्तीको खानपिनमा पनि घट्ने। हामीले कोभिडमा देख्यौँ, सबै हात्तीहरू कमाइ कम हुँदा हात्तीको खानपिन पनि घट्यो। त्यस कारणले हात्तीलाई हामीले आर्थिक रूपसँग जोडेर स्वस्थ हात्तीलाई चाहिँ आर्थिक त्यसको खानपिनको लागि आर्थिकको पनि व्यवस्थापन गर्नु पर्यो। त्यो कसरी गर्न सकिन्छ त्यो कुरा चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण र चुनौती छ प्राइभेट रूपमा पालिएका हात्तीहरूको भन्ने जस्तो लाग्छ मलाई।
तपाईँको आवाज, तपाईँकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल।